नेपालको ताप्लेजुङमा रहेको पाथिभरा मन्दिर दर्शन गर्नको लागि ताप्लेजुङ सदरमुकामबाट जीप अथवा प्राइभेट साधन प्रयोग गरेर त्यहाँसम्म जान सकिन्छ, फेदीसम्म, र फेदीबाट पैदल यात्रा गरेर पाथिभरा मन्दिरको दर्शन गर्न सकिन्छ। यो उकालो बाटो जानुपर्छ करिब 5 किलोमिटर जति। लेकाली वनस्पति चराचुरुङ्गीको चिरबिरको आनन्द लिँदै यो उकालो बाटो लाग्नुपर्छ। यहाँ चाहिँ जङ्गलमा घरपालुवा कुकुरहरू पनि मानिसहरू सँगसँगै हिँडिरहेको देखिन्छ।
ढुङ्गा थाक लगाएर मन्दिरतिर जाँदाखेरि यस्तो ठुलो घर बनाउन सक्नु भनेर पहिलेको चाहिँ हैन, अहिले तत्कालै चाहिँ यो गाडी जहाँसम्म आज तिम्रो दर्शन राम्रो हुँदैन भन्यो भने मात्रै लेख लाग्ने हो।
ए भोलि चाहिँ यस्तो हुनु भएन।
हतै भुँडी रित्तो भयो भने पनि लेख लाग्छ। अनि देउतीले अब दर्शन गरेर पनि आज म तिमीले सोचे 4045 चाहिँ
बच्चालाई चाहिँ जोखेरै बोक्नु पर्यो नि।
बच्चालाई चाहिँ जोख्दैनन्, ठुलोलाई पनि जोख्ने त खासै होइन। भनाइ चाहिँ 200 रुपियाँ अप एन्ड डाउन छ होइन।
ए अप एन्ड डाउन चाहिँ रहेछ।
हजुर,
तर एक दिन
केही नहुँदा।
र यहाँ चाहिँ अहिले माथिल्लो फेदीमा आइपुगेका छौँ। यहाँनिर खानपिन र बस्ने व्यवस्था छ। अहिले हामी यो प्रवेश गेटमा पुग्न लागेका छौँ। यहाँ पुगिन्छ र यहाँबाट चाहिँ माथि पानी लगायतका अन्य खानेकुराहरू उपलब्ध छैन। तीर्थयात्रीहरूले यी तलैबाट आफूलाई आवश्यक पर्ने पानी, सामान्य खाजाहरू लिएर जान सकिन्छ। र अहिले हामी यो पहिलो मन्दिर, यो पहिलो चाहिँ स्थानमा पुगेका छौँ। यहाँ पहिला दर्शन गरेर माथि लाग्नुपर्ने हुन्छ। यसरी तीर्थयात्रीहरू कोही मासतिर जाने क्रम छ भने केही चाहिँ मासतिरबाट तलतिर झरिराख्नु भएको छ। यहाँनिर एकजनाले बोकिरहेको दृश्य पनि देख्न सकिन्छ। यदि तीर्थयात्रीहरू हिँड्ने क्रममा खुट्टाहरू गलेर अथवा अन्य कारणले हिँड्न नसकेको अवस्थामा त्यहाँ भरियाहरूले बोक्ने व्यवस्था पनि छ र भरियाले चाहिँ 1 किलोको 100
हिमालतिरको ल म खिच्छु नि फोटो।
लिने चलन रहेछ। 50 किलो छ भने 5000 रुपियाँ दिनुपर्ने त्यहाँ भरियाहरूले चाहिँ त्यस्तो बताउनु भएको थियो।
यसरी यहाँनिर अहिले एकजना भरियाले बोकिराख्नु भएछ। केही समय अगाडि हिउँ परेको अझै यहाँ जमेको देख्न सकिन्छ।
हाम्रो नि साथी एकजना सहेको छैन हिँड्नलाई।
साह्रो पऱ्यो भन्ने साह्रो पऱ्यो
हजुर, कहाँबाट आउनुभएको तपाईँहरू?
यात्री सेवा गरेर।
यता यता घर चाहिँ ए पाथरबाट आउनुभएको?
यसरी हिँडेर करिब 2 घन्टामा हामी मन्दिरको गेटमा अहिले प्रवेश गरिसकेका छौँ र यहाँबाट चाहिँ विभिन्न हिमालहरूको मनमोहक दृश्य देख्न सकिन्छ। कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु लगायतका हिमालहरूको एकदमै आकर्षक मनमोहक दृश्य देख्न सकिन्छ। यहाँ किराँत धर्मीहरूको धरोहर लगायत अन्य हिन्दू धर्मवाली बौद्धिस्टहरू पनि यहाँ दर्शन गर्न आउँछन्। नेपालकै चर्चित धार्मिक स्थलमध्ये पाथिभरा पनि एक हो। यहाँ पाथिभरा मन्दिरमा हेलिकप्टरबाट पनि आउन सकिन्छ र ताप्लेजुङ जिल्लाको सदरमुकामबाट पैदल यात्रा गरेर पनि 2 दिन पुग्न सकिन्छ। अन्न भरिएको पाथी झैँ आकृतिको पहाडको टुप्पामा रहेकोले यी देवीको नाम पाथिभरा रहन गएको भन्ने किंवदन्ती छ। एकदमै प्राकृतिक रूपमा पनि उत्तिकै सुन्दर छ। यो समुद्र सतहदेखि करिब 3794 मिटरको उचाइमा अवस्थित छ, 12,000 फिट उचाइमा। विशेष गरेर इन्डिया, नेपाल र अन्य देशबाट पनि तीर्थयात्रीहरू दर्शन गर्न आउँछन् र यहाँ विभिन्न त्रिशूल, घन्टीहरू एकदमै प्रशस्तै चढाएको देख्न सकिन्छ। मनोकामना पुरा हुने भएकोले यहाँ वर्षौँ नै एकदमै धेरै तीर्थयात्रीहरूको भिड लाग्ने गर्छ। यहाँ अन्य ठाउँको मनमोहक दृश्य पनि देख्न सकिन्छ। यहाँ हिउँदमा हिमाल देख्न र हिउँ खेल्न आउने पर्यटकहरूको पनि सङ्ख्या कमी हुन्न।